तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
हेरिरहँदा, हलमा बसेर हेर्दाखेरि तपाईँलाई मन परेको कुरा चाहिँ के हो?
मलाई सबै मन पर्यो, त्यहाँ देखाएको जम्मै मन पर्यो।
के के देखाएको थियो ल भनिदिनुहोस् त हामीलाई, दर्शकबिनहरूलाई थाहा नहुन सक्छ नि त, भनिदिनु त के के गरेको थियो त्यहाँ?
ल अब त्यो हिरोहरू लडेको,
लडेको होइन, नाचेको, हिरोइन नाचेको मन पर्यो ए होइन?
नाचेको,
त्यो बाहेक अरू के इच्छा छ?
आदि भए आदि भए। अब त्यो घर पुरा गर्नु पाएँ त्यही छ।
इच्छा त्यो घर पुरा गर्नुभयो, त्यसको लागि के को आवश्यक छ?
पैसाको
पैसाको आवश्यक छ। अनि तपाईँलाई माया गर्नुहुने, तपाईँको भिडियोलाई हेर्नुहुने दर्शकबिनहरूलाई चाहिँ के भन्नुहुन्छ त?
सहयोग, एकदम खुसी।
खुसी लाग्छ? खुसी हुनुहुन्छ है? तपाईँहरूको मायाको लागि धन्यवाद भनिदिनु सबैजनालाई।
तपाईँको मायाको लागि धन्यवाद।
अझै पनि मलाई माया गरिदिइरहनुहोस् भन्नुहोस्।
त आज नि माया गरिहाल्नुहोस्।
दिइरहनु भएको छ उहाँले। भन्नु भन्नु
उहाँ दुईजना केटा दुईजना केटी गएको थिए, घरमा गएको थिएँ।
उहीँ घरमै।
अब नमादेखि काखमा लिएर फोटो खिच्यो, ल भीमको ल बोका उता के को भनेर हालिदिएको नि त ऊ रन्ता मिसले भन्नुभएको थियो, त्यहाँदेखि पैसै आएन रहेछ।
हेलो नमस्ते, फिल्मी पार्टी हेर्दै हुनुहुन्छ, म अनिता छु तपाईँहरूको साथमा र आज फेरि पनि फिल्मी पार्टीको नयाँ एपिसोड लिएर हामी तपाईँहरूको सामु उपस्थित भइसकेका छौँ। यो नयाँ एपिसोडमा मसँग कुराकानी गर्नको लागि नयाँ व्यक्ति पक्कै पनि हुनुहुन्न, एकदम तपाईँहरूले चिन्नुभएको चिर परिचित होइन, फिल्मी पार्टीको दर्शकबिनाले त एकदम धेरै मन पराउनु भएको भीम बहादुरजी मसँग हुनुहुन्छ। भीमजी, तपाईँलाई हाम्रो फिल्मी पार्टीमा धेरै धेरै स्वागत छ। यो कतिौँ पटक हो तपाईँको स्वागत, तपाईँलाई याद छ?
छैन।
धेरै पटक भयो है, त्यही भएर बिर्सेँ कतिौँ पटक पो, मैले पनि बिर्सेँ है। कति पटक हामीले यसरी इन्टरभ्यू गरिसक्यौँ मलाई तपाईँको अन्दाजमा भन्नुहोस् त।
5-6 पल्ट।
है गरिसक्यौँ है। सन्चै हुनुहुन्छ?
सन्चै छु,
अनि दिनहरू आजभोलि कसरी बित्दैछ भीमजीको?
ठिकै छ। अब घरमा बस्ने कहिले कहिले घटाउने त्यस्तै गरेर
कहिलेकाहीँ देवघाट आउने, अहिले त अब घर बन्दैछ नि त तपाईँको होइन? विशेष आज चाहिँ तपाईँले वीर विक्रम 2 फिल्म हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
हो, तपाईँलाई विशेष फिल्मको चाहिँ के मन पर्यो त? तपाईँ हेरिरहँदा हलमा बसेर हेर्दाखेरि तपाईँलाई मन परेको कुरा चाहिँ के हो?
मलाई सबै मन पर्यो, त्यहाँ देखाएको जम्मै मन पर्यो।
के के देखाएको थियो ल भनिदिनुहोस् त हामीलाई, दर्शकबिनहरूलाई थाहा नहुन सक्छ नि त, भनिदिनु त के के गरेको थियो त्यहाँ?
ल अब त्यो हिरोहरू लडेको,
लडेको होइन, नाचेको, हिरोइन नाचेको मन पर्यो ए।
नाचेको,
अनि तपाईँलाई त्यसरी फिल्म हेर्दाखेरि फिल्म खेल्न चाहिँ मन हो कि होइन?
हो नि।
तपाईँ त खेल्नु पनि भइसक्यो होइन, सुटिङ पनि गरिसक्नु भयो होइन? के छ त, रमाइलो छ भीमजी भनेपछि?
एकदम रमाइलो।
अनि भीमजी विशेष तपाईँ फिल्म हेर्न कहिले पनि जानुभएको थिएन?
पहिले पार्टी सुरु हो।
सुरु हो।
तपाईँले नि उजाल्नुको तपाईँले पहिल्यै हो, अहिले नि फिल्म ल्यायो तपाईँले हो। मेरो तपाईँ ठुलो ठुलो गुरुआमा हो।
ल अनि भनेपछि तपाईँले मलाई के भन्नुपर्छ?
धन्यवाद भन्नुपर्छ।
ओके, तर मलाई धन्यवाद भन्नु पर्दैन होइन, अब ल पर्छ पर्छ, ल धन्यवाद भन्नु न त।
पर्छ नि धन्यवाद।
ए इङ्ग्लिसमा सिकाइदिन्छु हुन्छ?
जान्दिनँ,
thank you भन्नु न, म सिकाइदिन्छु कि यता हेर्नु त। मैले सिकाएपछि त भन्नुपर्छ नि तपाईँले, मैले गुरुआमा हो नि त तपाईँको, जान्नुहुन्न?
पर्दैन हो, म जान्दिनँ त्यसो।
ल धन्यवाद भन्नु नेपालीमा। ल हस्, सुस्वागतम।
ल धन्यवाद।
ल है त।
ल
अनि भीमजी विशेष अब तपाईँको इच्छाहरू भनौँ न, अब अहिले आएर चाहिँ सबै कुराहरू पुरा हुँदै गइरहेको छ होइन? 50 वर्षको उमेरमा आएर तपाईँका धेरै त इच्छाहरू होइनन्, तर कति कति इच्छाहरू चाहिँ पुरा हुँदै गइरहेका छन् होइन? कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ।
खुसी लाग्छ हो?
खुसी हो।
अरू के भन्नु न, अरू अझै बोल्नु न।
ल अब के बोल्ने खोइ, अब म जान्दिनँ।
नजाने पनि मिलाएर बोल्नु न, दर्शकबिनहरूले माया गर्नुहुन्छ नि त तपाईँलाई, तपाईँ जे बोले पनि तपाईँको कुराहरूलाई त एकदम मन पराउनुहुन्छ नि त दर्शकबिनहरूले होइन?
हो।
त्यो कारणले गर्दा अहिले आएर 50 वर्षको उमेरमा तपाईँको इच्छाहरू अब यस्तो गर्न पाए हुन्थ्यो, उस्तो गर्न पाए हुन्थ्यो भन्ने जुन इच्छाहरू चाहिँ एकपछि अर्को पुरा हुँदै आइरहेका छन् र हामी त्यो क्रममा पनि छौँ होइन?
हो।
अझै तपाईँलाई के चाहिँ इच्छा छ भन्नु त? यस्तो चाहिँ गर्न पाए हुन्थ्यो, घर पनि बन्न पाए हुन्थ्यो भन्नुभयो, त्यो बन्दै पनि छ होइन?
अब
त्यो बाहेक अरू के इच्छा छ?
आदि भए आदि भए। अब त्यो घर पुरा गर्नु पाएँ त्यही छ।
इच्छा त्यो घर पुरा गर्नुभयो, त्यसको लागि के को आवश्यक छ?
पैसाको
पैसाको आवश्यक छ। अनि तपाईँलाई माया गर्नुहुने, तपाईँको भिडियोलाई हेर्नुहुने दर्शकबिनहरूलाई चाहिँ के भन्नुहुन्छ त?
सहयोग गर्दै हुन्थ्यो मलाई, गर्नुहोस्।
गर्नुहोस् भन्नुहोस् न है। किनभने तपाईँहरूलाई थाहा नै छ, हामी भीमजीको घर निर्माणमा अभियानमा हामी लागिरहेका छौँ, हाम्रो टिम हुनुहुन्छ हामीसँग। अब घर चाहिँ कति कामहरू भइसक्यो भीमजी, हामीलाई भन्नुहोस् त।
अब ढोका पनि हाल्यो, अब झ्याल हाल्ने बाँकी छ, ढोकाको उ गायो।
गाह्रोहरूको कामहरू भइरहेको छ। अनि त्यो फिल्ममा आज जुन फिल्म हेर्नुभयो नि तपाईँले, त्यो फिल्ममा भएको हिरो हिरोइनहरू तपाईँको घरमा नै आउनुभयो होइन त?
आउनु भएको थियो।
है। अनि के कामहरू पनि अलिअलि त्यो इट्टा राख्ने कामहरू पनि गर्नुभएको थियो है?
तपाईँले कसरी देख्नुभयो?
अनि उहाँको सबै भिडियोहरू युट्युबमा राख्नु भएको थियो नि त, म नआए पनि मैले युट्युबबाट सबै हेरेर आउँछु।
तपाईँ रिसाएर आउनु भएन के अरे?
म रिसाएको होइन नि, मेरो काम भएर काठमाडौँमा थिएँ म।
हो नि त, त्यस्तो माया गर्ने मान्छे आज रिसा फिटिक्कै मलाई त्यही दुःख लाग्यो, अरू चाहिँ के?
हो होइन, तर मैले तपाईँलाई कति फोन गरेर पनि भनेर हुन्छ, मेरो काम भएर म कहिले काठमाडौँ हुन्छु, कहिले कैलाली, कहिले कता कहिले कता भएर। अनि आज चितवन आएको बेला म तपाईँलाई भेट्न आइहालेँ नि त, रिसाएको भए भेट्न आउँथेँ त। हो है, ल बुझ्नु ल मेरो कुरा हुन्छ ल।
हुन्छ।
अनि भीमजी विशेष अब देवघाट चाहिँ अब अहिलेको तपाईँ आउने जाने चाहिँ कति गर्नुभएको छ? पहिलाको भन्दा अलिक कमै होला।
यस्तो काम छ।
धेरै हिँड्न पनि अलिकति गाह्रो छ। अनि विशेष तपाईँलाई अलिकति अगाडिको दिनहरूमा चाहिँ स्वास्थ्यकोमा पनि अलिकति समस्या देखा परिरहेको थियो तपाईँहरूलाई, अहिले चाहिँ कस्तो छ?
ठिक छ।
अहिले अलि आराम छ है। म नभए पनि मेरो टिमहरू हुनुहुन्थ्यो तपाईँसँग होइन, अनि उहाँहरू आएर चेकअप गर्न पनि लानुभयो तपाईँलाई होइन। अहिले औषधिहरू खाएर अलि राम्रो छ है। औषधिहरू राम्रोसँग खानुहोस्, आफ्नो अनि स्वास्थ्यको एकदम ख्याल गर्नुहोस् है, हुन्छ?
4-5 दिन दिएको सिद्धि भयो दबाई त अब उहिले सिद्धिएको।
ए हो, तर अहिले जस ठिक छ नि त्यो औषधि खाएर एकदम राम्रो छ नि होइन? भनेपछि अब त्यति धेरै गर्मी भएको कारणले गर्दा धेरै हिँड्ने डुल्ने पनि नगर्नुहोस् होइन। अब घर बन्दैछ, आनन्दले घरमा अब काम अराउनु पऱ्यो नि त होइन। ल है भाइहरू यसो गर उसो गर भनेर अर्डर गर्नु पऱ्यो नि, तपाईँ त मालिक हो नि त घरको, होइन त?
हो।
हो है। के गर्नुभएको भीमजी? अघि के खानुभएको थियो र? दाँत कोठाउनु मोमो खानुभएको थियो?
मोमो जब मासु बस्या।
ए त्यही भएर छोडिदिनु अहिले, एकछिनपछि गर्ने है है।
ल ल ल,
अनि भीमजी अरू के छ हामीलाई भन्नुपर्ने कुराहरू?
अब के भन्थ्यो खै,
हजुर सबै ठिकै छ।
ठिकै छ।
इच्छा उद्देश्यहरू अझै के छ? के चाहिँ गर्न मन छ अझै?
अब मलाई अरू ठिक छ, अब भात भट्याइन्छ भन्ने ठाउँ जाने मन लाग्छ।
ए भाट भटेनी जान मन लाग्छ? ए के हो त्यो भाट भटेनी भने के हो?
सर खै कता भात भटिन्छ अरे।
ए घुम्ने, त्यो चाहिँ एउटा मार्केट हो होइन, बजार हो, त्यहाँ चाहिँ सबै थरीको सामानहरू पाउँछ। अब एक दिन समय मिलाएर हामी भाटभटेनी पनि घुम्नेछौँ, हुन्छ?
सरू मिसले तपाईँले भने ऊ पठाउनु, सरू मिसले पहिला सिजी लानुभयो, कालिकानी लानुभयो, उता रापाटी पारी 15 दिनको बेलामा लानुभयो।
अँ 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 वा, भनेपछि कति ठाउँमा घुमिरहनु भएको छ त है। ल ल, जस घुम्नुपर्छ बेला बेलामा पनि होइन। अब
सरूले सबभन्दा सरू धेरै राम्रो घुमाउनु लाउनु।
हो ल, हाम्रो फिल्मी पार्टीको तर्फबाट पनि सरू मिसलाई धेरै धेरै धन्यवाद होइन, भीमजीको तर्फबाट पनि धन्यवाद, हाम्रो तर्फबाट पनि धन्यवाद होइन। ल घुम्नुपर्छ, रमाइलो पनि जिन्दगीको एउटा पार्ट पनि हो होइन, एउटा पाटो हो भन्छ नि त्यो हो होइन।
हो। सरू मिसले यो फेरि बोकेर उहाँ ठ्याक्कै उहाँ मन्दिरमा पुऱ्याउनु भयो।
हो ल, धेरै धेरै धन्यवाद है।
अनि म बात अनि त्यसै त्यसै लानुभयो।
ए ल भन्नु भन्नु ल।
अनि उहाँलाई हार मुखमा आफै दिन्छ, आफूले नुहाइ धुवाइ गरेर यसरी पूजा नि भीम भने उनले यस्तै यस्तै गरेर हातसँग।
सबैजना जे होस् त्यहाँ गएर राम्रो गर्नुभयो तपाईँले होइन। तपाईँलाई आज के अरे हामी बाहिर जाँदाखेरि पनि तपाईँलाई हेर्ने अनि तपाईँसँग फोटो खिच्ने मान्छेहरूको एकदम त्यहाँ पनि घुइँचो थियो होइन। खै भीमबहादुर होइन, यो त युट्युबको भीमबहादुर हो नि त, हामीले त युट्युबमा देखेको, खाजा खाने ठाउँमा पनि त्यत्तिकै भन्नुभएको थियो। यसरी मान्छेहरू खाजा के अरे यसरी फोटो खिच्दा हुन्छ नि, जताततै तपाईँलाई चिन्दा तपाईँलाई कस्तो लाग्छ भीमजी?
एकदम राम्रो आउँछ, एकदम खुसी।
खुसी लाग्छ? खुसी हुनुहुन्छ है। तपाईँहरूको मायाको लागि धन्यवाद भनिदिनु सबैजनालाई।
तपाईँको मायाको लागि धन्यवाद।
अझै पनि मलाई माया गरिदिइरहनुहोस् भन्नुहोस्।
त आज नि माया गरिहाल्नुहोस्।
भीमजीलाई तपाईँहरूको मायाको त खाँचो छँदैछ र म यो भिडियो मार्फत फेरि पनि भन्न चाहन्छु, भीमजीको घर निर्माण कार्यक्रम अभियानमा हामी लागेका छौँ, हाम्रो टिम हामीसँग हुनुहुन्छ र विशेष अब धेरैजना देश विदेशमा बस्नुभएका धेरैजना दर्शकबिनहरूले सहयोग गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद ती सहयोगी मन हृदय हुनुभएको, जसले आफूले कमाएको पैसाहरू अलिकति राखेर भीमजीको लागि खर्चिनु भएको छ। तपाईँहरूलाई सम्पूर्णलाई म एकदम धेरै धन्यवाद भन्दछु र अझै पनि हामीलाई धेरै रकमको खाँचो छ अनि त्यसको लागि तपाईँहरूले अब भीमजीलाई जसले माया गर्नुहुन्छ, जसले सहयोग गर्न चाहनुहुन्छ नि यहाँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूको सानो सानो सहयोगले उहाँको बन्दै गरेको घरमा थप इँटा थप्ने काम पक्कै पनि गर्नेछ। अनि यही भन्दछु, सहयोगको एकदम खाँचो छ। अनि भीमजीको यो ओठमा जुन किसिमको हाँसो छ, यो हाँसो सधैँभरि रहिरहनको लागि उहाँलाई सुन्दर घरको खाँचो अनि त्यो घर बनाउनको लागि तपाईँहरूको सहयोगको खाँचो पक्कै पनि छ होइन?
हो
तपाईँलाई एकदम धेरै माया गर्नुहुन्छ, फिल्मी पार्टीको दर्शकबिनहरूले त झन् धेरै माया गर्नुहुन्छ है।
हो हो
हो ल, एकदम धेरै खुसी लाग्यो। अलि धेरै समयपछि म तपाईँलाई भेट्न पाएँ होइन, किनभने म आफ्नै काममा पनि व्यस्त थिएँ, त्यो कारणले गर्दा धेरै समयपछि तपाईँलाई भेट्दा एकदम धेरै खुसी लाग्यो। अन्तमा के भन्नुहुन्छ दर्शकबिनहरूलाई?
धन्यवाद भन्छु।
सबैलाई धन्यवाद होइन। विशेष गरी भीमजीसँगको भिडियोहरू नलिँदाखेरि सबैजनाले भीमजीसँगको भिडियो लिनुहोस् भनेर कमेन्ट गर्नुहुन्छ, अनि लियो भने पनि धेरै भयो भनेर कमेन्ट गर्नुहुन्छ। अनि म एकदम कन्फ्युज छु के गर्ने भन्ने कुरामा पनि है। के गर्ने होला भीमजी?
लिने नि क्या लिने नि,
इन्टरभ्यू के गर्ने, लिने कि नलिने? लियो भने पनि खालि भीमजीसँग मात्रै लियो भन्ने कि मलाई होइन
कसले नि त्यसो भन्नु त्यो मान्छेले।
हुनुहुन्छ दर्शकबिनहरू। अनि लिएन भने पनि भीमजी खोइ भीमजी खोइ भनेर सोधिरहनुहुन्छ।
पहिलो गयो भनिदिनु त
भीमजीको ए अनि भीमजी घर बनेपछि बिहा गर्ने हो त?
होइन,
होइन है, त्यो चाहिँ सबैजनाले जिस्काएर भनेका हुन्।
हो
तपाईँलाई त्यसरी जिस्काएको चाहिँ मन पर्ने हो कि मन नपर्ने हो?
नपर्ने हो नि,
नपर्ने। जिस्काइदिए हुन्थ्यो कि नजिस्काइदिए हुन्थ्यो?
नजिस्कायो भने अब उहीँ वनपानीमा सर, वनपानी पाइने हो, त्यो उहाँ गएको थिएँ कि
पर्मिसन लिइरहनु भएको छ उहाँले। भन्नु भन्नु,
उहाँ दुईजना केटा दुईजना केटी गएको थिएँ, घरमा गएको थिएँ।
उहीँ घरमै।
अब नमादेखि काखमा लिएर फोटो खिच्यो, ल भीम ल बोका उता के के भनेर हालिदिएछ नि त ऊ रन्ता मिसले भन्नुभएको थियो, त्यहाँदेखि पैसै आएको छैन अरे, सहयोगै आएको छैन अरे, त्यसो भने
कतिजना चाहिँ उहाँले भन्न खोज्नुभएको कुरा चाहिँ जे होस् उहाँको भिडियोहरू चाहिँ एकदम नराम्रो तरिकाबाट राखिदिने अनि भीमजी खालि केटीसँग मात्र जिस्किने त्यस्तो किसिमले राख्दाखेरि चाहिँ मान्छेहरू दर्शकबिनहरूको मन मस्तिष्कमा चाहिँ यो मान्छे चाहिँ एकदम राम्रो रहेनछ भन्ने कुराहरू आएर उहाँलाई सहयोगको कुराहरू रोकिरहेको कुरा उहाँले गर्नुभएको थियो।
हो त नि, हो हो
त्यस्तो चाहिँ कृपया तपाईँहरूले नगरिदिनु होला। भीमजी त्यस्तो खालको मान्छे पनि होइन, उहाँ मनको एकदम सफा मान्छे, व्यवहारमा एकदम बच्चापन होइन, अनि त्यस्तो हृदय नै छैन उहाँको त्यो जिस्किने।
हो त, हो
अब उहाँ एउटा बच्चापन भएको कारणले गर्दा त्यो भएको होइन, त्यस्तो चाहिँ नगरिदिनु होला भन्नुहोस् न त तपाईँले होइन।
हो त, त्यसो चाहिँ नगर्ने होला।
नगरिदिनु होला, हाम्रो पनि एकदम धेरै रिक्वेस्ट छ तपाईँहरूलाई। र भीमजी आफ्नो शरीरको एकदम ख्याल गर्नुहोस्, टाइममा खानुहोस्, टाइममा सुत्नुहोस्। र बुवा मम्मीलाई सन्चै छ नि घरमा?
अँ सन्चै छ,
हामी फेरि भोलि पर्सि टाइम मिलाएर तपाईँको घरमा पनि भेट्न आउँछौँ बुवा मम्मीलाई है।
हुन्छ,
धेरै धेरै सोधेको छ भनिदिनुहोस् अन्ता दिदीले होइन।
ल ल, अँ
खुसी हुनुहुन्छ नि बुवा मम्मी पनि? एकदम धेरै खुसी हुनुहुन्छ है। अब चाँडै नै भीमजी नयाँ घरमा बस्न पाउनुहुन्छ, हामी यो खुसी छौँ। र मैले अघि पनि बारम्बार भनिरहेको छु, तपाईँहरूको साथ सहयोग छँदैछ अनि आर्थिक रूपमा पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, किनभने आर्थिक कुराहरूको भीमजीलाई एकदम धेरै के छ, खाँचो छ।
खाँचो छ,
हुन्छ, आजको कुराकानी रमाइलो भयो, धन्यवाद समय दिनुभएकोमा भीमजी है। ल हुन्छ, धन्यवाद।
ल धन्यवाद।
हाम्रो कुराकानीलाई पनि यतिन्जेल तपाईँहरूले हेरिदिनु भयो। अब हाम्रो कुराकानी के कस्तो लाग्छ कमेन्टभन्दा पनि तपाईँहरू हामीलाई सहयोग गर्नुहोस्।
अँ
हाम्रो हातमा हात दिएर तपाईँहरू हाम्रो यो अभियानमा, भीमजीको घर बनाउने अभियानमा तपाईँहरू हामीसँगै जोडिन सक्नुहुन्छ। यति भन्दै बिदा माग्छौँ आजको कार्यक्रमबाट। र फिल्मी पार्टीको कार्यक्रमहरू तपाईँलाई के कस्तो लाग्छ, फिल्मी पार्टीको हाम्रो सम्पूर्ण भिडियोहरूलाई तपाईँले हेर्नुभएको छ, तपाईँहरूको मायाको लागि धन्यवाद भन्दै यदि फिल्मी पार्टीलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला थप इन्फर्मेसनको लागि है। हुन्छ, यति भन्दै बिदा हुन्छ। हुन्छ भीमजी बाई गर्न आउँछ नि, भीमजीलाई बाई गरिदिनुहोस् त।
हुन्छ, बाई
बाई। ल धन्यवाद सबैलाई, बाई भन्नु त।
बाई।
ल दुइटै हातबाट बाई।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.